पोखराको यहाँ चाहिँ यो के भाइ भन्दै फेरि मनसुन के रे? ए मनसुन रेस्टुरेन्ट एन्ड बारको यो अगाडिपट्टि छु। यहाँनिर एकदम दामी रहेछ, पानी झरिरहेको यो। अनि त्यस पछाडि यो होटल, यो ठाउँ नै खतरा छ यहाँनिर। लेक साइडको यो बाटो, म बस्ने होटल चाहिँ ठ्याक्कै पारिपट्टि बसेको छु म, स्नोल्यान्ड होटल पारिपट्टि छ। यस अब लेक साइड घुम्ने कुरो भयो। महेन्द्र गुफा जाने भन्ने कुरो भएको थियो, तर त्यो टाढो पनि छ, फेरि यति बेला बन्द भइसक्यो भन्ने कुरो आयो। त्यो भएर हामी चाहिँ लेक साइड घुम्ने कुरा भयो। सो लेक साइड घुम्दैछौँ। सिल्भिया, अनि बोट चढ्न जाने भने होइन उताबाट?
कता कता जाने? यता हो।
यस, हामी बोट चढ्न जाने होइन छोरी?
सिल्भिया चाहिँ जाँदैन।
तालको डिलमा आइपुगेँ। यहाँनिर कार्यक्रम भइरहेको रहेछ, के कार्यक्रम हो थाहा छैन, अलिकति डिस्टर्बेन्स आइरहेछ। तर पनि म यति बेला फेवातालको डिलमा बसेर उभिएर बोलिरहेको छु। मेरो पछाडि बोटै बोट छ। एकदम एक्साइटेड भइरहेछ मेरो छोरी, एकदम एक्साइटेड छ। छोरी कस्तो लागिरहेछ पोखरा?
राम्रो।
राम्रो। अनि यो पछाडि के देख्यो तिमीले? फेवाताल होइन?
बोट।
बोट लेक हो नि त, यो फेवाताल हो नि त है।
बोट कति धेरै लेख्छ।
यस, ठुलो लेक छ यहाँनिर। अब हामी यहाँ डुल्ने ल, एकचोटि बोटिङ गर्ने। ओके ल। एस के लाज लाग्यो?
लाज लाग्यो।
लाज लाग्यो अरे उसलाई चाहिँ। ल ल ल ल जाउँ डुलौँ जाउँ। ए डुङ्गा चढ्न के गर्नुपर्छ?
कहाँ जाने?
बोटिङ गर्ने।
बोटिङ गर्ने? त्यहाँबाट लाइफ ज्याकेट लिएर आउनुहोस्, त्यसपछि हामीले लिएर जान्छौँ ल।
Life jacket?
Ticket पर्दैन अहिले, टिकट काउन्टर बन्द भएको छ। तपाईँ त्यहाँबाट छिटो लाइफ ज्याकेट लिएर आउनु अनि त्यसपछि फेरि
पैसा कति पर्छ? पैसा पैसा कति पर्छ?
हजुर, जम्मा 500 रुपियाँ पर्छ
500 रुपियाँ एकजनाको कि एउटाको?
एउटा डुङ्गाको।
एउटा डुङ्गाको कति मिनट चढ्न पाइन्छ?
मिनेट भन्ने छैन, अब अँधेरो हुन्छ त्यही हो।
ए ल ल ओके ल ल ल ल।
उताबाट लिएर आउनु भन्छ यता हो।
होइन, यहाँबाट बन्द भइसक्यो, अहिले भर्खरै बन्द भयो भनेर गयो भाइले।
अब डुङ्गा चढ्न पाइँदैन?
अँ, आजलाई बन्द मेरो भाइ, भोलि बिहानै आउनु।
अब चढ्न पाइँदैन?
आजलाई पाइएन, भोलि पाइयो।
ल भोलि त हामी त बिहानै जाने नि त।
ए भा क्यान होला, त्यहाँ सोधेर आउनु नि त यसो।
हजुर
त्यहाँ यसो सोधेर आउनु नि त, हामी बिहानै जान भनेर।
होइन भनेको कसलाई भन्ने र?
काउन्टर बन्द भयो, अब ल्याउने मात्रै हुन्छ, लाने हुँदैन।
हजुर।
त्यसो भएर हो के अरे,
ओ बर्बाद पऱ्यो नि त।
बर्बाद भयो नि भाइ।
अब काउन्टर बन्द भयो भन्न थाल्यो।
एकैछिन 5 मिनट ढिलो आउनुभयो, 5 मिनट ढिलो आउनुभयो कि।
डुङ्गा चढौँ भनेको यहाँ चाहिँ काउन्टर बन्द भयो भन्छ। अब यहाँ बर्बाद पर्ने भयो नि त। हँ बिहान त खोइ फेवातालमा बोटिङ गर्दैछौँ हामी। हामी फेवातालको बिचतिर आइपुग्यौँ। मन्दिरतिर जाँदैछौँ हामी। सायद हामी घुम्ने कि मन्दिर जाने? मन्दिर नजाउँ, घुमौँ मात्रै हामी। मन्दिर राउन्ड मात्रै, अन्त घुम्न पाइँदैन। ए एकदम रात परिसकेको छ यहाँनिर, 6 बज्यो, 6 बज्न लाग्यो। त्यही भएर मन्दिरसम्म मात्रै भन्ने कुरो भयो, घुम्न पाइँदैन अरे। ओके, फोटो खिच्ने डिमान्ड भयो, अब म फोटो खिच्छु यता। हेलो बेबी, कस्तो लागिरहेछ? रमाइलो लागेछ? यस पछाडि पुरा साथीहरू गीत गाउँदैछ। Hello hello hello. फर्किँदैछौँ सिल्भिया गुरुङ। हे रात पऱ्यो, अनि त्यस पछाडि पारी जाने कि भन्ने कुरो थियो, पारी गइएन। फेरि भोलि बिहानै फर्किनुपर्छ। त्यही भएर अब यो घुमाइ चाहिँ पोखराको यति लेक साइडभन्दा अन्त होला जस्तो छैन। बाराही मन्दिर आइपुग्यौँ। अब चाहिँ यो खोलेर यहाँ राखेर हामी एकछिन यो मन्दिर चार्दैछौँ। मन्दिर हेरौँ कस्तो छ पोखराको यो बाराही मन्दिर आजभोलि कस्तो हुँदैछ हेरौँ। बाराही मन्दिर मा छौँ। बाराही मन्दिर घुम्यो तर बन्द भइसकेको रहेछ। अब यो आज शनिबारको दिन एकदमै भिडभाड छ यो फेवातालमा। यस हामी माछा हेर्ने ठाउँमा छौँ, खास गरी यहाँ बाराही मन्दिरको बिचमा। सिलियाले माछा देख्यो? हो, ठुल्ठुलो रहेछ।
थियो कि पानीमा
लेक साइडमा हिँड्दैछौँ हामी। यहाँ मेरो एकदम पुरानो जिग्री दोस्त भेटेको छ, मिन गुरुङ।
लाइभ
पोखराको एकदम के भन्छ चर्चित व्यक्तित्व हुनुहुन्छ उहाँ,
चर्चित वरिष्ठ।
वरिष्ठ। उहाँ चाहिँ लेक साइडमा आउनुभयो भने बिहान सबेरै मात्रै जानुहुन्छ, ढिलो गरी अबेला जानुहुन्न। त्यो भएर हामी यति बेला लेक साइडमै राति राति लेक साइडमै घुमिरहेछौँ।
कफी खाने, कफी खायो भने अलिक खाना मन लाग्छ।
हो, उहाँ चाहिँ मिनबहादुर गुरुङ।
बहादुर चाहिँ मैले काटेँ। बहादुर काम नगरेका कारणले गर्दा मैले चाहिँ अबको दिनहरूमा चाहिँ बहादुर काट्ने एकदमै चाहिँ निर्णय गरिहालेँ है।
पोखराको एउटा यो क्याफेमा बसिरहेछौँ, लेक साइडमा।
जाने है
मिन सर पुरै यहाँनिर फेरि सेल्फी हान्ने हुनुहुन्छ। उहाँ पनि।
डिट्टो आएको छ है, डिट्टो आएको छ। ल
कस्तो रहेछ खाना?
खाना एकदम दामी छ। पोखराको थकाली के अरे माइली माइली
मैले थकाली भनौँ है,
यहाँको
माइली थकाली भान्साघर भन्दो रहेछ। यहाँ चाहिँ खाना खाँदैछौँ, एकदम दामी छ। भात एकदम मिठो छ।
दाइ त रेगुलर हो यहाँको।
होइन।
हो।
सिल्भिया कस्तो राम्रो दाँत देखाएर। एन्ड this is mine है।
यस।
ल म पनि सुरु गर्छु है त। ल म पनि सुरु गर्छु है।
हेलो सिल्भिया, तिमीलाई पोखरा कस्तो लाग्यो बेबी?
हेलो। राम्रो लाग्यो, छोड्नै मन लागेन त।
के अरे खानु हो?
मलाई छोड्नै मन लागेन।
पोखरा छोड्ने मन लागेन? तिमी यहीँ बस्छ त? हामी अब पोखराबाट हिँड्न लागिरहेछौँ। सामान प्याक हुँदैछ। मेरो छोरीलाई चाहिँ पोखरा एकदम मन पऱ्यो अरे, पोखरा छोड्नै मन लागेन बाबा भनिरहेछ। र पनि अब जानै पर्छ। हामी आज चाहिँ गोर्खा जान्छौँ। गोर्खाबाट हामी यस गोर्खा हो नि त नि, गोर्खाबाट जराङ गाउँ, हाम्रो गाउँ जान्छौँ होइन छोरी?
जलक बाबा।
यस। अनि तिम्रो बुजीलाई भेट्छ होइन? अनि के के साथीलाई पनि भेट्छ है?
अनि साथी
यस।
पहिला के त मैले केटी भन्ने डायलग होइन।
ल अब हामी खाजा खाएर जाने है। हस् ल।
मैले ससेज र अन्डा खाएको अनि दुध ड्रिङ्क गरेँ हो म। अनि त्यसपछि मैले झुकेर वान बाइट खाइदिएछ। मलाई हतार भएको थियो।
ब्रेकफास्ट आयो छोरी।